म एसएससी भाग्योदय माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्रा अस्मिता तामाङ र आजको यस कविताको शीर्षक रहेको छ घरकी एक्ली छोरी। सानैदेखि जिम्मेवारी धान्नुपर्छ, संस्कार मात्र होइन पैसा कमाउन पनि जान्नुपर्छ। एक्ली छोरी हो, कुनै न कुनै एक दिन त अर्काको घर जानैपर्छ। एक्ली छोरी म त पीडा भए नि खुसी भएको ठान्नुपर्छ। मैले दुःख अनि कष्टलाई भोग्नै पर्छ। आफ्नो परिवारको खुसीको लागि आफ्नो सपनाहरूलाई मार्नै पर्छ। मान्छे हो, रुन मन त लागिहाल्छ नि, तर एकान्तमा गई आफ्नो आँसु आफैले पुछ्नुपर्छ। घरकी एक्ली छोरी हो, अरूले हरेक शब्द बोल्न रोकिनुपर्छ। उमेर होइन बाध्यता र परिस्थितिले समस्याहरूसँग ठोकिनुपर्छ। सबैले थाहा छ मेरो जिम्मेवारी र कर्तव्यहरू, तैपनि हामी सँगै बराबर हो भने एउटै तराजुमा जोख्नुपर्छ। परिवारलाई हावाहुरी असिनाले हान्छ कि भनेर छल्नुपर्छ। म कुनै दियो त होइन, तैपनि दियो जस्तै भित्रभित्रै जल्नुपर्छ। म कुनै प्रकाश होइन, तैपनि परिवारको लागि सधैँ बल्नुपर्छ। चिन्ताले मन रोएर नष्ट गर्छ, तर पनि परिवारको आँट आफै बन्नुपर्छ। एक्ली छोरी हुँ, अलिअलि ठुला बडाको तितो मिठा वचनहरू पनि सहनै पर्छ। म पछि मेरा जिम्मेवारीलाई कसले सम्हाल्छ र? मेरा सपनाहरूलाई त सपनामै सीमित राख्नुपर्छ, किनभने घरकी एक्ली छोरीले घर परिवारको इज्जत पनि धान्न सिक्नुपर्छ। समाजको मान मर्यादा संस्कारमा रही उनीहरूकै खटन सहनै पर्छ। म पछिका मेरा बाआमा कोमा आश्रित छन्। मैले केही गर्न नसके मेरा बाआमाको सबै सपनाहरू पनि मासिन्छन्। केही गुनासो नराखी आमासित घर पनि सम्हाल्नै पर्छ। सुरु सुरुमा त मैले मेरा बुबाको जिम्मेवारी र कर्तव्यलाई पनि अँगाल्नै पर्छ। भन्छन् मान्छेहरूले एक्ली छोरीको जीवन कति मल छ, तर उनीहरूले के थाहा एक्लो जीवनमा जिम्मेवारीका भारीहरूले बेजोड तरिकाले हराउँदा कस्तो हुन्छ, भोग्नेलाई मात्र थाहा हुन्छ। मैले असाध्य निर्णय लिने होइन, मैले असाध्य निर्णय लिने होइन। जिम्मेवारी पुरा नगरी त मलाई सुकुनले बाँच्ने अधिकारै छैन। मैले असाध्य निर्णय लिने होइन, जिम्मेवारी पुरा नगरी त मलाई सुकुनले बाँच्ने अधिकारै छैन। सबैकी प्यारी, सबैकी प्यारी म कसैलाई निराश पार्न भएन। हत्तेरी मेरा सन्तान भन्ने शब्दलाई जनाउनु भएन। आफ्नो भविष्यलाई पनि अलपत्र पार्न भएन। जीवनका हरेक मोडहरूमा सँगै अघि बढ्नको लागि साथ छोड्न पनि भएन। जीवनलाई अलपत्र पनि पार्नु भएन। आफ्नो जिम्मेवारीदेखि कहीँ टाढा भाग्नु पनि भएन। आफ्नो जिम्मेवारीदेखि कहीँ टाढा भाग्नु भएन।